ज्वाइँलाई पनि काठमाडौँ बोलाउनु भएको रहेछ। बहिनी चाहिँ कहाँ हुनुहुन्छ नि?
बहिनी चाहिँ घरमै हो, अहिले चाहिँ ज्वाइँ चाहिँ विदेशको प्रोसेसमा आउनु भएको छ, त्यही भएर अब यसरी भेट भयो भनौँ।
ए
बहिनी चाहिँ घरमै छ अहिले।
गाउँठाउँमा त सासूलाई छुँदैनन्, सासूले चाहिँ ज्वाइँले देख्ने बित्तिकै टाउको ढाक्ने चलन हुन्थ्यो, तपाईँ त छमछमी नाचेर भाइरल हुँदै गर्नुभएको छ, कस्तो लागिरहेछ त नि?
अब कस्तो भने हामीले टिकटक बनाउँदाखेरि पनि हामीले म्युजिक कुनै अब म्युजिक लिँदा अथवा गीतहरू लिँदा पनि हामीले छानेरै लिन्छौँ क्या, जो कि हामी एक आपसमा नजोड्यौँ।
पाँव के पायल छन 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 बोले, हाथ के कंगना खन खन खन।
हामी धेरै क्लोज भएको कारण त के छ त भने हाम्रो घर नजिक छ क्या। 5 महिना यस्तै भयो होला हाम्रो कुरा। अनि त्यसपछि विवाहिनीको चक्करमा लागिहाल्यो क्या।
लाग्यो उडायो झिल्केले।
अनि त्यो उठाए
ए
अलि पातलो हुनुहुन्थ्यो, कालो कालो हुनुहुन्थ्यो। अनि अब बहिनीले अब रुचाइसकेपछि होइन, अब घरमा थाहा नदिएर चाहिँ म कहीँ चाहिँ छोड्न गएको थिएँ, खोलासम्म छोड्न गएको थिएँ। अनि पछि अनि
काले हैं तो दिलवाले हैं होइन।
ससुरा र ज्वाइँ बसेर खाइदिने अब हेरसेर
अनि
है सोलबारी जान्छ।
तर पनि अब दर्शकहरूले रुचाइदिनु भयो भने के अब राम्रोसँग अगाडि लैदिनु भयो भनेपछि ज्वाइँ अब यहीँ गर्दा राम्रो किन होला, हाम्रो त्यस्तो नराम्रो सम्बन्ध छैन होइन।
हजुर
कतिले पनि नराम्रो सम्बन्ध होला कि भन्ने कुरा पनि गर्नुहुन्छ, त्यस्तो सम्बन्ध केही पनि होइन।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिपी बुढाथोकी। पछिल्लो समय टिकटकमा एकदमै भाइरल सासू अनि ज्वाइँको भिडियो त यहाँले धेरैले हेरिसक्नु पनि भएको छ र हाम्रो फ्रेममा तपाईँहरूलाई हाइलाइट्स अनि क्याप्सन हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामीले आज भाइरल ज्वाइँ अनि सासूलाई कैद गर्दैछौँ। यहाँहरूसँगको कुराकानी पक्कै पनि रमाइलो हुनेछ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला र मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
नमस्कार हजुर।
नमस्ते,
नाम हुन त यहाँहरूले बारम्बार भन्नुभयो होला र पनि कार्यक्रमको एउटा फर्मल हुन्छ नि त, नाम भन्नुहोस् न दिदी।
मेरो चाहिँ लक्ष्मी कुमारी खत्री, लक्ष्मी खत्री भनौँ।
हजुर
मेरो राजु धामी। हाल चाहिँ अब बाँकेमा हामी छौँ, सम्झना चोक हाम्रो घर चाहिँ, दुबईको उतै नै हो।
हजुर, अहिले त काठमाडौँमा भेट भइहाल्छ।
हजुर, अहिले काठमाडौँमा भेट भएको छ विदेशीको सिलसिलामा आएर, त्यही भएर।
अहिले चाहिँ
खास दिदी चाहिँ के को लागि काठमाडौँ, के यतै बसाइयो हो?
मेरो बसाइ यतै हो, यतै थियो पहिलेदेखि, भइसक्यो 3-4 वर्ष भइसक्यो।
हजुर।
अहिले चाहिँ म बिरामी भएर खासमा घरमा गएको थिएँ, बिरामी भएँ अनि केएमसीमा 5 दिन चाहिँ राखेको थियो। अनि यहाँ चाहिँ स्याहार सुसार गर्ने मान्छे नभएर घरमा गएको थिएँ। अब टिकटक बनाउँदा चाहिँ एक्कासी भाइरल भयो, भिडियोहरू
घरमा गएको बेला टिकटक बनाउनु भयो, त्यसपछि भाइरल हुनुभयो।
भाइरल भयो, 1.5 महिना भयो।
जो हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा उखान पनि तपाईँमा साबित भयो।
हजुर हजुर
बिरामी नराम्रै कुरा हो तर बिरामी भएको राम्रै भएछ नि त।
हजुर, बिरामी भएको पनि राम्रै भयो जे होस्।
के गर्नुहुन्छ दिदी, अलिकति कुराकानी खोलौँ न, काठमाडौँ के गर्नुहुन्छ?
मैले चाहिँ मेरो जब पनि हो खासमा, अहिले म बिरामी भएको कारणले छोडेको छु के अरे। अब त्यही म्युजिक भिडियो यताउता पनि गर्ने गरेको छु अलिअलि।
ए मोडल पनि हो हजुर, त्यही भएर त भाइरल हुनुभएछ।
हजुर हजुर, अलि पहिला भएको थिएन, अहिले भयो। अब धेरै सङ्घर्ष पनि गरियो होइन, 3-4 वर्ष काठमाडौँमा। अहिले अलिकति माथि, अब त्यही टिकटकले गर्दा अलिकति माथि लियो भनौँ।
है पछि हुन्छ नि त, हुन त तपाईँ मोडल हुनुहुँदैछ, त्यो पेसामा के टिकटकले दिएको एउटा प्लेटफर्म होइन, धेरैमा चिनिनु त्यो एउटा प्लेटफर्म नै हो होइन।
हजुर हजुर,
त्यो भाइरल हुँदा पछिको कुरा र त्योभन्दा पहिलाका के प्रभाव पर्दो रहेछ कि नै?
धेरै फरक पाएँ। पहिला मलाई कसैले पनि चिन्नुहुन्थेन, मोडेलिङ अब गीतमा खेले पनि त्यति अब भ्युज नजाने, अब नचिन्ने त्यस्तो थियो। अहिले अब टिकटकले गर्दा अलिकति अब धेरै अब साथीहरू धेरै अब पब्लिकहरूले चिन्नु भएको छ, त्यसैमा त्यो चाहिँ अलिक खुसी के अब बेग्लै हुँदो रहेछ। त्यही भएर अहिले चाहिँ अब पहिलाको भन्दा अझै खुसी भएको छु। जे होस्।
ज्वाइँलाई पनि काठमाडौँ बोलाउनु भएको रहेछ, बहिनी चाहिँ कहाँ हुनुहुन्छ नि?
बहिनी चाहिँ घरमै हो, अहिले चाहिँ ज्वाइँ चाहिँ विदेशको प्रोसेसमा आउनु भएको छ, त्यही भएर अब यसरी भेट भयो भनौँ।
ए
बहिनी चाहिँ घरमै छ अहिले।
बहिनीलाई घरमा छोडेर अथवा ज्वाइँ, हाम्रा पनि ज्वाइँ,
हजुर, सबैको ज्वाइँ।
तपाईँको चाहिँ
सबैको ज्वाइँ धेरै प्रिय हुनुभएको छ। सासूसँग छमछमी नाच्दा बाउँदा हाम्रा पालामा त हुन त तपाईँहरूको पाला हाम्रो पाला एउटै एउटै होला र पनि हाम्रा गाउँठाउँमा त सासूलाई छुँदैनन्, सासूले चाहिँ ज्वाइँले देख्ने बित्तिकै टाउको ढाक्ने चलन हुन्थ्यो, तपाईँ त छमछमी नाचेर भाइरल हुँदै गर्नुभएको छ, कस्तो लागिरहेछ त नि?
अब यस्तो छ, अब त्यो चलनलाई चाहिँ हामीले सम्मान गर्छौँ र भइराखेको कुरा पनि हो होइन।
हो
अब प्लस कस्तो हुन्छ भने अब न्यू जेनेरेसन छ होइन, त्यसलाई पनि हामीले चाहिँ हाम्रो परम्परा त हामीले छोडेको छैन नि त होइन।
छोडेको छैनौँ।
हामीले टिकटक बनाएको छ, हामीले टाढै भएर नै टिकटक बनाउँछौँ प्रायः जस्तो होइन। अब कस्तो भने हामीले टिकटक बनाउँदाखेरि पनि हामीले म्युजिक कुनै अब म्युजिक लिँदा अथवा गीतहरू लिँदा पनि हामीले छानेरै लिन्छौँ क्या, जो कि हामी एक आपसमा नजोड्यौँ होइन, त्यस्तो हिसाबले लिन्छौँ। अनि प्लस रह्यो कुरा कस्तो भने दिदी र मेरो कस्तो छ भने अब सासू भए पनि, दिदी सासू भए पनि म चाहिँ आफ्नो दिदी जस्तै मान्छु क्या होइन, उहाँले पनि भाइ जस्तै नै मान्नुहुन्छ।
एकदम।
हामी धेरै क्लोज भएको कारण त के छ त भने हाम्रो घर नजिक छ क्या, मेरो ससुराली पनि नजिक छ, ए 50 मिटरको दूरीमा हो क्या।
ए 50 मिटरको आँगनबाटै गर्नुभएको रहेछ नि।
अनि त्यही भएर पनि अब हुन्छ नि त, अब ससुराली टाढा हुन्थ्यो पहिला, टाढाबाट माग्न गइन्थ्यो होइन, ल्याइन्थ्यो। अनि कहिले कसो ज्वाइँ जान्थ्यो घरमा होइन, त्यतिखेर लजाउने टाइपको हुन्छ नि त, धेरै नबोल्ने। अब मेरो कस्तो छ भने भोक लाग्यो गयो ससुरालीमा, भात खायो हिँडिदियो, त्यस्तो रमाइलो क्या होइन।
है।
अब एक आपसमा गर्दा कस्तो लाग्ने भने बुवा आमा आफ्नो बुवा आमा जस्तै नि क्या होइन। हुन्छ नि त, एउटा जन्म दिने एउटा कर्म दिने हुन्छ, तर मलाई चाहिँ कर्म दिनुभएको छ क्या। एउटा चाहिँ सासु ससुरा चाहिँ बुवाको र आमाको सम्मानमा मैले देखेँ, अनि दिदीलाई चाहिँ दिदी सासूलाई चाहिँ मैले दिदीको रूपमा देखेँ क्या। अब त्यति नै फरक हो होइन। हामीले त्यस्तो अब त्यस्तो प्रक्रियामा चल्नै पर्छ भन्ने त त्यस्तो केही पनि छैन। धेरै नाना थरी कमेन्ट पनि आएको छ होइन।
ए कमेन्ट, साँच्चै कमेन्टहरूको विषयमा पनि यहाँहरूले पछिल्लो समय कुराकानी गर्नुभएको थियो, कस्तो खालको कमेन्टहरू आउँछ अलिकति भनिदिनुहोस् न
अब त्यो कमेन्ट त भन्नै नहुने कमेन्ट हो क्या होइन।
है।
त्यस्तो अब छाडा कमेन्टहरू आउँथ्यो होइन। सो अब त्यतिखेर पनि हामीले टिकटक बन्द गरिदिउँ भन्ने नै हाम्रो सोच पनि भइराखेको थियो होइन। अब मान्छेहरूले यस्तो रे उस्तो जथाभावी त्यो शब्द नै हुँदैन क्या भन्ने नै। अब हजुरहरूलाई
होइन म पनि यही भन्छु होइन, त्यो गाली गर्ने पनि प्राय त्यो आफ्नो हुन्छ नि त, त्यो जुन ओरिजिनल नाम हो त्यो नाम लुगाएर चाहिँ गाली गर्नुहुन्छ, चाहिँ गाली गर्नेहरूको झुन्ड साँच्चै एकदमै हाबी भएको छ सामाजिक सञ्जालमा होइन।
फेक आइडी अत्याधिकै छ क्या अहिले टिकटकमा।
भन्नु छ भनेदेखि तपाईँहरूसँग वैचारिकता छ भनेदेखि राम्रोसँग गर्दा भइगयो त होइन। र पनि एउटा भाइ बहिनी अथवा दिदी भाइ बाउ छोरी अथवा अनेक थरी नाता पर्नेहरूले एउटा इन्टरटेनमेन्ट न हो होइन, गर्नु पाउँछ त, अधिकार छ त।
अनि गर्न पाइन्छ, अधिकार छ
र पनि त्यो अलिकति अपशब्द बोल्न चाहिँ हुन्न थियो कि जस्तो लाग्छ हामीलाई पनि।
हो त्यो चाहिँ
हो त नि। अब हामीले त्यस्तो नराम्रो नै के नै काम गरेको छौँ र होइन। अब त्यस्तो त हामीले केही गरेको छैन। एउटा टिकटक भने कस्तो प्लेटफर्म हो भने आफ्नो कलालाई देखाउने क्या होइन।
एकदम एकदम।
अब मान्छेहरू पनि त बुवासँग छोरी नाचेको हुन्छ होइन, दाइसँग दिदी नाचेको हुन्छ, ऊ पनि त नाच्नु नपर्ने नि त होइन। एउटा त हामीले त आफ्नो कलालाई देखाएको हो क्या होइन। सो हामी पनि टिकटकमा भाइरल हुन्छौँ भनेर त आएको होइन नि त हामी होइन।
ओहो।
एउटा मजाकले बनाएको टिकटक, एउटा रमाइलो हिसाबले बनाएको टिकटक सारा संसारले बनाउँछ होइन। बाल्य बच्चादेखिबाट लिएर बुढो 80 वर्षको 90 वर्षका बुढाहरूले पनि बनाएको छ क्या। एउटा रमाइलो उसमा दिएको छ। अब जान्नेले बुझ्नेले उसलाई राम्ररी युज गरेको छ। अब नजान्ने मान्छेहरूले चाहिँ फेक आइडी बनाएर पनि गाली गर्छन् क्या हामीलाई। हामी एकचोटि लाइभमा बस्दाखेरि पनि दिजु लाइभमा बस्नुभएको थियो, लाइभमा म प्रायः जस्तो बस्दिनँ, दिजु नै बस्नुहुन्थ्यो क्या। अब उहाँ कमेन्ट गर्यो क्या एउटाले, 70जनाले हेरिराख्नु भएको थियो, एकजनाले कमेन्ट गर्दा या वा भन्ने, अब त्यो कमेन्ट पनि भन्नु परेन होइन। सो अब देख्ने मान्छेले पनि देखिसक्नु भयो होला होइन। त्यही भएर पनि गाली गर्न लाग्यो। अनि त्यसपछि एउटा मान्छे थियो क्या, अनि जतिखेर मैले गएर बोलेँ, हेर भाइ अब तिमी कस्तो छौ, के हौ, को हौ त्यो मलाई थाहा छैन, तर जथाभावी आएर तिमीले त्यस्तो नलिख होइन। यदि तिमीलाई भेट्न चाहन्छौ, तिमीले के गर्न चाहन्छौ, मार्ने पनि धम्की आयो क्या। अनि यदि गर्न सक्छौ भने आऊ, ठेगाना लैजाऊ, नम्बर लैजाऊ होइन। हामीले त्यस्तो केही नै गरेका छौँ र दुश्मनी किन गर्नु पर्यो भन्ने बित्तिकै पनि 100जना मेरो हेर्ने मान्छेहरू पुगेको थियो, 100जनामा 1%ले मात्र उसले भनेको थियो कि मलाई, एकजनाले मात्र गाली दिएको थियो, 100जना सपोर्टर थियो क्या, उसको फेसै नै थिएन,
एकजनाले गाली, त्यही पनि आफ्नो फेस थिएन क्या, फ्याक आइडी थियो।
ठिक है।
फेक आइडी थियो, त्यस्तो हिसाबको छ।
जस त्यो आफ्नो पहिचानै लुकाएर आदर्शका कुरा गर्नेहरूका त्यसका पछि नलागौँ। जस तपाईँहरूलाई राम्रोसँग त्यो तपाईँले नि भनिसक्नुभयो 100मा 1% अथवा त्यही एकजना व्यक्तिले मात्रै नराम्रो बोलेको थियो भन्नुभयो, तर हामी त्यो नराम्रो पट्टि नजाउँ, राम्रा अथवा तपाईँको फ्यान फलोवर्सहरूतिर जाउँ होइन।
हजुर,
धेरै मन पराइदिनु भएको छ, धेरैले सायद भाइरल भइसकेपछि तपाईँको एउटा प्रोफेसनलले जुन डेब्यू गर्दै गर्नुभएको छ, अहिले त अलिकति हुन्छ नि त तपाईँलाई अवसरका कुराहरू धेरै पनि आइराखेका होलान्, सम्पर्कहरू पनि धेरै गरिराखेका होलान् नि, के के छ त्यति?
अहिले चाहिँ अब त्यही हो, कहिलेकाहीँ अब टिकटक बनाउन आइदिनु पऱ्यो भन्ने कुरा पनि गर्नुहुन्छ।
ए
अब मिडिया साथीहरूले पनि अब बोलाउनु भएको छ धेरै ठाउँमा, त्यही भएर खुसी लागिरहेको छ। पहिलाको तुलनामा भन्दा यो टिकटकले गर्दा चाहिँ अलिकति माथि गइएको छ, त्यही हो। त्यही भएर अब अहिले चाहिँ यसैमा खुसी छौँ हामी।
यसैमा खुसी। मलाई चाहिँ के लागेको थियो भन्नुहुन्छ भने ठ्याक्कै ज्वाइँ पनि आउनुभएको छ भन्ने खबर सुनियो, सुन्दाखेरि अहो दिदीले पनि ज्वाइँले यो मोडलिङ क्षेत्रतिर प्रवेश गराउँदै हुनुहुन्छ कि क्या हो भन्ने खालको सोचेको थिएँ क्या।
अब त्यस्तो पनि मैले चाहिँ चाहना पनि त्यस्तै पनि थियो होइन। अब कसैले अफर गर्नुहुन्छ भने होइन, सो म पनि खेल्न सक्छु होइन। चाहना त मेरो पनि थियो सानैबाट होइन, तर आफ्नो पारिवारिकको व्यवहारिकको कारणले गर्दा म चाहिँ विदेश पनि गएको थिएँ, 9 वर्ष साउदी बसेर पनि आएको होइन।
हजुर
अहिले म एक्जिट आएको छु।
हजुर
त्यसै कारणले अब कसैले अफर दियो भने गर्न सक्छु, नत्र भने त आफ्नो परिवारको लागि पनि उनीहरूको लागि पनि म विदेश जाने नै पर्छ।
गर्न सकिन्छ।
अब 1-1.5 महिना छ म जानुपर्ने। अहिले भिजाको सिलसिलामा आएको थिएँ म लगाउनलाई होइन।
ए
अब 1 तारिकको इन्टरभ्यू छ मेरो, अब जाँदैछु भनौँ, आफ्नो स्वदेश छोडेर परदेश जाँदैछु होइन। यदि सक्नुहुन्छ भने 1.5 महिनाभित्रै नै बोलाउन सक्नु होला होइन, सक्नुहुन्छ भने होइन। तर चाह त छु मैले पनि यो यसमा जानलाई, दिदीले पनि कोसिस गर्नुहुन्छ।
कति वर्ष बस्नुभयो साउदीमा चाहिँ?
म 9 वर्ष बसेँ सर।
9 वर्ष बस्नुभयो। 9 वर्षमा आवत जावत हुँदै थियो?
आएँ धेरै, 3-4 चोटि 5 चोटि नै भइसक्यो म आउने जाने गरेर।
हजुर।
लास्ट बेलामा चाहिँ अब फेरि फर्केर अनि एक्जिटै आएँ क्या। अनि त्यसपछि अब घर बसेर पनि अब हेरौँ किस्मतले कहाँ डोराउँछ है।
कुन ठाउँ जाँदै हुनुहुन्छ त?
अब लगाउनु त अब मैले मलेसिया नै लगाएको छु है। अब हेरौँ, अब युरोप जाने त अब अहिले चाहनै छोडौँ होइन। आफ्नो
हुन्छ नि त। कति छन् विवाह गरेको चाहिँ कति भयो?
म विवाह 2067 सालमा भएको मेरो विवाह।
67 भनेपछि 10 वर्ष, 10-11 वर्ष।
हजुर हजुर त्यति नै भयो। छोरी पनि, छोरी 9 वर्ष।
10-11 वर्षमा कति वर्ष बस्नुभयो अरे साउदी? 9 वर्ष भनेपछि त परिवारले टाइम दिनु भएन त।
टाइम त अब बेला बेलामा फोन अडियो कल अब बनाएको छ होइन। इन्टरनेटले पनि सबभन्दा राम्रो नै गरेको छ होइन। पहिला जस्तो छैन, चिठी पठाऊ या गर वा गर माया लाग्ने हुन्छ नि त। अब भिडियो कल गरे पनि अब ल साथमा भयो जस्तो लाग्छ क्या। अब त्यही पनि 1 वर्षमा 1.5 वर्षमा 2 वर्षमा आइ नै गर्थेँ मैले, आउने जाने गरिरहेको थिएँ। तर अहिले चाहिँ अब एक्जिट आएको छु म।
आएको जम्मा 1 वर्ष मात्रै भयो भन्नुभयो।
नै म आएको चाहिँ अहिले 2 महिना 2.5 महिना भनेपछि 2.5 महिना।
2.5 महिनामै अलिकति धित मरुन्जेल त बस्नुहोस् न, किन यति चाँडै आत्तिनु भयो त नि?
अब कस्तो छ भने अब घरको समस्या पनि बुझ्नुपर्ने हुन्छ होइन। अब दिदीले भन्ने बित्तिकै अब ल हुन्छ त अब टिकटकमा बनाऊँ भनेर टिकटक अब त्यो मजाकले बनाएको टिकटक भनौँ न, एउटा रमाइलो हिसाबले हामी गएको थियौँ। अब खासमा त मैले नबनाउने थियो होइन। अब ल त हुन्छ अनि मैले हेरेँ, अरे यो स्टेप त मैले टिपिसकेँ होइन, ल म नाच्छु भन्दा ल त हुन्छ अनि भन्दा एकै सोटमा भइदियो कि हाम्रो।
भइदियो।
अनि त्यही भिडियो
टेक लिनु भएन, टेक लिनु भएन। तपाईँले पनि पहिला ट्रेनिङ लिनुभएको थियो अथवा क्लास जानुहुन्थ्यो, डान्स स्कुल जानुहुन्थ्यो?
एकै मैले चाहिँ क्लास लिँदैन, लिएको पनि छैन।
अनि कसरी त एक टेकमै लिएर एक सर्टमै भयो भन्नुभयो?
अब म के भनौँ अब होइन, आफ्नो दिमागले क्याप्चर गरेको हो कि होइन, अब त्यही भएर होला कि होइन। के अरे अब नाच्न त मैले सिकेको छैन। अब सानो बाल्यकालमा चाहिँ अब रमाइलो चाहिँ लाग्थ्यो है, कसैकोमा विवाह भयो भने न्युतो आओस् या नआओस् क्या, त्यही पनि गइहाल्ने क्या रमाइलो गर्न, नाच्न आओस् या नआओस् क्या। तर सानोमा पनि अब लोकदोहोरीमा नाचिन्थ्यो होइन, यताउता गरेर नाचिन्थ्यो, तर रमाइलो चाहिँ लाग्थ्यो। यस्तो अब डिजे बज्दाखेरि पनि मनमा तरङ्ग हुने क्या, त्यस्तो हुन्थ्यो क्या मेरो। अनि त्यही भएर पनि अब हल्का फुल्का नाच्थेँ मैले गाउँघरमा, तर त्यस्तो डान्स चाहिँ सिकेको छैन मैले।
सिक्नु भएन, तर नसा नसा रगत रगतमा तपाईँको डान्स गर्ने एउटा उता इच्छा शक्ति चाहिँ रहेछ।
नसा नसा रगतमा छ इच्छा छ
दिदी नजिकै बिहा गरिदिनु भएको रहेछ बहिनीलाई होइन?
हजुर हजुर।
विवाहभन्दा पहिल्यैदेखि नै छिमेकी हो अथवा के हो?
होइन।
हजुर।
होइन
हजुर भन्नु।
होइन, छिमेकी चाहिँ हुनुहुन्न, उहाँको ज्वाइँहरूको घर चाहिँ उता डोटीतिर, तर बर्दिया बस्नुहुन्थ्यो। अनि बहिनी चाहिँ यस्तो अब हामी अलिकति गाउँदेखि अलिकति बजारमा सरिसकेको थियौँ। अनि दाउरा लिन जाने क्रममा चाहिँ उता यस्तो दाउरा लिने क्रममा चाहिँ भेट भएछ क्या ज्वाइँको र बहिनीको चाहिँ।
ए
त्यहाँबाट फोन नम्बर साटासाट भएछ। अनि मसँग बरु मोबाइल थिएन, अनि बहिनीलाई चाहिँ मामाले दिनुभएको थियो क्या, बहिनी 9मा पढ्थ्यो, नम्बर साटासाट भएछ। अनि भएपछि त्यहाँबाट कुरा हुँदै हुँदै अनि त्यसपछि कति म भएको अरे, भाग्नु भएको अरे 3-4 महिना समथिङ।
5 महिना यस्तै भयो होला हाम्रो कुरा। अनि त्यसपछि विवाहिनीको चक्करमा लागिहाल्यो क्या।
लाग्यो उडायो झुल्केले
अनि उडाए दिदीले पनि साथ दिनुभएको है फेरि।
है।
मैले पनि साथ दिएको, मलाई थाहा थिएन।
जुन दिन मैले भगाएँ त्यही दिन चाहिँ दिदी पनि आउनुभएको थियो, छोडिदिनु भयो अनि गइजानु भयो।
म पुर्याउन चाहिँ म गएको थिएँ।
अनि साथ सपोर्ट चाहिँ दिदीको पहिल्यैबाट पनि क्या साथ सपोर्ट छ, अझै पनि छ क्या हाम्रो घर परिवारमा।
विवाहभन्दा पहिला पनि अब तपाईँहरू सम्बन्ध भनौँ न, त्यो दिदीभाइको सम्बन्ध त रहेछ नै, साथ सपोर्टका कुराहरू।
अब हजुर साथ सपोर्टको त
साथ सपोर्ट थियो, तर देखेको थिएन मैले ज्वाइँलाई चाहिँ देखेको थिएन।
ए हजुर हजुर।
म चाहिँ जब बहिनीलाई पुर्याउन गएँ त्यतिखेर चाहिँ देखेको थिएँ।
ए
अलिक पातलो हुनुहुन्थ्यो, कालो कालो हुनुहुन्थ्यो। अनि अब बहिनीले अब रुचाइसकेपछि होइन, अब घरमा थाहा नदिएर चाहिँ म कहीँ चाहिँ छोड्न गएको थिएँ, खोलासम्म छोड्न गएको थिएँ। अनि पछि अनि
काले हैं तो दिलवाले हैं,
अझै पनि
राख्न चाहिँ राखेको छ नि त काले भए पनि होइन, त्यस्तै हो।
त्यही भएर
अब त्यतिखेर पनि साथ दिनुभएको थियो, अझैसम्म पनि साथ भइराखेको हुन्छ, हाम्रो हर कुराहरू सेयर हुन्छ क्या। अब त यस्तो भइसक्यो कि अब ससुराली नजिक भएको कारणले गर्दा होला होइन, यस्तो घर परिवार जस्तो लाग्छ कि यस्तो पनि लाग्दैन यो के अरे मेरो घर ससुराली हो, म यता गयो भने यस्तो लजाउनुपर्छ, यस्तो टाइममा बस्नुपर्छ होइन क्या।
होइन
गयो किचनमा टक खाना छ भने खाना खाइदियो, नत्र भने म यस्तो छ यस्तो बनाइदिन्छु होइन।
ससुरा र ज्वाइँ बसेर खाइदिने अब बेडसेरी
अनि
बियर सियर है सोलबारी जान्छ।
खाइदिने, छोरा जस्तै राख्नु भएको छ।
कहिले कसो आफ्नो छोरा जस्तै सम्झिनुहुन्छ कि बुवाले पनि।
त्यो हुन्छ नि त, त्यो के भन्छ सोलमारी डबका हान्न यसो भट्टीतिर पनि जानुहुन्छ सासुवासँग?
नै नै नै,
घरमा
जानुहुन्न?
त्यस्तो जान्दिनँ म, खाए पनि घरमा नै होइन।
घरमा
अब त्यस्तो घुम्ने गरी अब लडिने गरी त्यस्तो हिसाबले म हिँडिँदैन होइन।
त्यस्तो चाहिँ हुँदैन
अब पार्टी सार्टीमा कसैले बोलाउँछ भने फेरि गइ नै हाल्ने हो होइन।
ससुरासँग है।
नै नै ससुरासँग जाँदिनँ।
ए ए
अब हाम्रो ससुरा चाहिँ अब बिजी नै हुनुहुन्छ कि, हाम्रो बाख्रा फार्म पनि छ बुवाहरूको, अब बिजी नै हुनुहुन्छ, अब जान काहीँ मिल्दैन आमा बुवाहरूलाई, त्यही भएर पनि हामी घाँस काटिदिने यताउता गरिदिने, हामी नजिकै छौँ, किन दुःख दिनु पऱ्यो होइन बाबुआमालाई पनि अनि भनेर, आफ्नो बाबु जस्तै त हो त नि होइन भनेर हामी दुइटै बुढाबुढी पनि हाम्रो बरु खानै उतै पाक्छ क्या, कहिले त हाम्रो 10 दिनसम्म घरमा खाना पाक्दैन भने त्यस्तो हुन्छ नि त।
ए है है।
अब उतै काम गर्छौँ, आमाले बनाइदिनुहुन्छ साँझ पनि बिहान पनि, त्यस्तो हुन्छ। अब म त उठ्ने 10 बजेतिर।
अब काठमाडौँ हुनुहुन्छ, भिजाको सिलसिलामा आउनुभएको रहेछ।
हजुर
घरमा यतिखेर प्रिय प्यारी यतिखेर तपाईँको कुराकानी हेर्दै हुनुहुन्छ होला।
हजुर
तपाईँ विदेशबाट फर्केको जम्मा 2 महिना मात्रै भइराखेको रहेछ।
हजुर,
तपाईँसँग अझै मिठा मिठा पलहरू काट्ने होइन, मिठा मिठा कुरा गर्ने, उहाँको पनि एउटा के भन्छ त्यो इच्छा मनमा हरेक खालको कुराकानी होला।
इच्छुक हुन्छ।
यतिखेर यहाँ हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब मिस गरिएन, अब प्यारीलाई नै भनौँ होइन। अब उसलाई चाहिँ अब कस्तो छ भने अब माया कसलाई र हुँदैन र होइन, माया आफ्नो देशलाई छोडेर आफ्नो घर परिवारलाई छोडेर को नै परदेश जान खोज्छ र होइन, एउटा बाध्यताको कारणले जानुपर्ने हुन्छ क्या होइन।
हुँदैन।
अब यो जमाना कस्तो छ भने पैसा छ त सब छ, पैसा छैन कोही पनि छैन र कसैले चिन्न पनि चिन्दैन क्या होइन।
तर श्रीमती चाहिँ हुनुहुन्छ, त्यस्तो नभन्नु न।
होइन होइन, म उसलाई डेडिकेट गरेको होइन नि त, मैले भन्न खोजेको क्या। अब संसार नै यस्तै छ क्या, केही किन्न जाँदाखेरि पनि अब भनौँ न अहिले सरकारले पनि 60% भ्याट हानिदिएको छ, केही किन्न जाँदाखेरि पहिला 20 रुपियाँको पाइन्थ्यो भने अहिले 50-60 रुपियाँको पाउँछ क्या, त्यस्तो हिसाबको छ। अब त्यही भएर पनि छोरीहरूलाई पढाउनु पर्छ, त्यो भविष्यको बारेमा सोचेर नै मान्छेले कमाउनु पर्ने हुन्छ क्या। त्यही भएर अब प्यारीले जति माया गरे पनि गरौँ, 1.5 महिना छ, अनि त्यसपछि त अब आउने आवत जावत त भइ नै हाल्छ नि। अब भोलि बिहान अब भविष्यमा अब छोरीलाई पढाउनु पऱ्यो, उसको भविष्य बनाउनु पऱ्यो, हाम्रो त यस्तै भइहाल्यो परदेश जाने, तर उसलाई चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ चाहन्छु।
नहोस्। दिदीतर्फ जान चाहे यस्तो मजाले हुन्छ नि त, अब ज्वाइँसँग मजाले एउटा जोडी, अब टिकटकको अथवा रिलको जोडी भनौँ, त्यो अनर्थ नलागोस् फेरि। यति राम्रो जोडी छ, जोडी राम्रोसँग सबैले मन पराइदिएका छन् र यही जोडीलाई चाहिँ मोडलिङ क्षेत्रमा पनि पक्कै पनि कसै कसैले तपाईँहरूसँग के छ कसो छ त्यो त हामी अब जान्दैनौँ पनि। कसैले अवसर दियो भनेदेखि विदेश ज्वाइँलाई चाहिँ विदेश नपठाइकन यही ठाउँमा अथवा यही क्षेत्रमा केही गर्न स्थापित भएको देख्न चाहनुहुन्छ या विदेशी गएर पनि आफ्नो गरौँ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो होइन, अब यही क्षेत्रमा अब यही नेपालमै केही गर्न सके त राम्रो होइन, विदेशै किन जानु पर्यो अर्को ठाउँमा। अब कलाकार क्षेत्रमा पनि अब दर्शकहरूले रुचाइदिनु भयो भने के अब राम्रोसँग अगाडि लैदिनु भयो भनेपछि ज्वाइँ अब यहीँ गर्दा राम्रो, मेरो सोच पनि त्यही हो क्या।
हजुर।
घर फ्यामिली पनि अब बहिनीको सोचाइ पनि त्यही छ, यतातिर अब अफरहरू आयो भने किन जाने, नत्र अब अफरहरू आएन काम भएन भनेपछि जाने भन्ने सल्लाह छ क्या सबैको। सकेसम्म त यतैतिर अब केही गर्न सके राम्रो भन्ने सोचाइ हो क्या।
टिकटक बनाएको धेरै पनि भएको छैन रहेछ। अब तपाईँ पनि भन्नुभयो, उहाँ पनि भर्खरै विदेशबाट आएको 2 महिना मात्रै हुँदो रहेछ होइन। छोटो समयमा धेरैको लोकप्रिय बन्न सफल हुनुभयो, पक्कै पनि त्यो सबैको मन जित्न सफल भएर त होला नि होइन। अझै केही दिन ज्वाइँलाई यो ठाउँ अथवा नेपालमा पर्खेर अलिक पछि नआत्तिकन पछि विदेश गए पनि हुन्थ्यो नि, हामीलाई कतैबाट अवसरहरू अथवा यो क्षेत्रमा केही गर्ने अवसर जुट्छ कि भन्ने खालको लाग्दैन?
लाग्छ, त्यस्तो भइदियो त झनै राम्रो हुन्थ्यो। अब घरमा पनि त्यस्तै समस्या, अब त्यही त पैसाको समस्या यताउता प्रब्लम त्यस्तै भइरहेको छ, त्यही भएर पनि ज्वाइँले जान्छु जान्छु भन्नुहुन्छ होइन। अब यतातिर अवसरहरू यताउता आयो भने त किन जानु पर्यो र होइन, ज्वाइँ पनि जानुहुन्न, हामी पनि जान दिँदैनौँ, यतातिर काम गर्ने भन्ने प्लान हो कि हामी सबैको।
हजुर,
अब त्यही हो, भोलि बिहान अब भोलिका दिनहरू भने अब अफरहरू दिनुभयो भने चाहिँ ज्वाइँ जानुहुन्न।
जानु हुन्छ।
हजुर।
हामी कामना गर्छौँ तपाईँलाई जसरी टिकटकमा मन पराइदिनु भएको छ दर्शकहरूले, तपाईँको फ्यान फलोवर्सहरूले, त्यसरी नै धेरैको मन जित्न सफल हुनुहोला र यही क्षेत्रबाटै त हाम्रो नेपालमा नै केही गर्नुपर्छ, यही ठाउँबाटै तपाईँहरू इस्टाब्लिस भएर धेरैको मनमुटुमा बस्न सफल हुनुहोस् भनेर हामी कामना गर्दछौँ। कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ दिदी, सर है, ज्वाइँ मनमा लागेका अब हुन्छ नि त, मैले सोध्न बिर्सेका यहाँलाई भन्न चाहेका केही कुराहरू छन् भने भनिदिनुहोस् त
हजुर, सबैको चाहिँ।
अब त्यस्तो त केही छैन, अब सबै सोधिसक्नु भयो।
सबैका फ्यान फलोवर्सहरूलाई।
अब चाहिँ अझै पनि मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ होइन। अब गाली गर्ने, अब गाली पनि अब कोही कोही साथीहरूले गर्नुहुन्छ होइन, अब त्यहाँ गाली गर्ने साथीहरूले पनि गाली नगरिदिनु होला, हाम्रो त्यस्तो नराम्रो सम्बन्ध छैन होइन। कतिले पनि नराम्रो सम्बन्ध होला कि भन्ने कुरा पनि गर्नुहुन्छ, त्यस्तो सम्बन्ध केही पनि होइन, किनकि हामी अब भाइ बहिनी जस्तो सम्बन्ध छ हामीहरूको, अब ज्वाइँ भए तापनि। त्यही भएर चाहिँ अब साथीहरूले अझै पनि मन पराइदिनु होला आगामी दिनहरूमा अरू आउने।
सोध्नेहरूले जेसुकै सोचोस्, चन्द्रमा अब जुनै रातको चन्द्रमाको बयान हामी कसरी गर्न सक्छौँ र होइन, देख्नेले त त्यो चन्द्रमामा पनि दागै देख्छन्।
हजुर हजुर
हजुर
जस सम्बन्ध जीवन्त रहोस्, कुनै खोट रहित यो सम्बन्ध जीवन्त रहोस्, त्यो पनि खोट रहित, सोध्नेले जे सोचे पनि होइन। हुन्छ, समय दिनुभयो अनि संवाद गरिदिनु भयो, यति मिठो कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, नमस्ते।
26 मिनट गएछ, मैले आधी घन्टाभन्दा बेसी गयो।